यसरी छान्नुहुन्छ। वाह, यति धेरै मसरुम मैले जिन्दगीमा फर्स्ट टाइम टिपिरहेको छु है। तर पनि विदेशतिर गइहाल्यो भने त छोडी नै हाल्छु। यति धेरै चाम्रे च्याउ। ल सो हेलो एन्ड नमस्ते, आजको भिडियोमा फेरि पनि स्वागत छ। एन्ड अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मसरुमहरू लिन, जुन मसरुमलाई चाहिँ हाम्रोतिर मोही भन्छ। एन्ड त्यो मैले देखिराखेको थिएँ, अहिले तिनीहरू लिन जान लागेको छु। एन्ड यही ठुट्टामा छ, यही रुखमा छ छनु चाहिँ, तर पल्लोपट्टिदेखि हेर्दा एक बारी छ। एन्ड कुन खालको च्याउ भन्नुहुन्छ भने यो खालको हो यिनीहरू। ओ my God, यति धेरै छ क्या। यहाँ तल यहाँ छ, यो चाहिँ मोही च्याउ भन्छ, खान्छ है खानु पनि। एन्ड यो माथिकोहरू यति धेरै लाइनले राम। अनि माथि माथि चेपतिर पनि रहेछ। आइज आइज आइज, हे ए यति राम्रो छ, बाहिर छ, यस्तो धुनुपर्छ तर धोएर खानुपर्छ। एन्ड यति दामी छ, ए थाल जस्तो थाल जस्तो। ओइ वाउ, यो सही निस्क्यो यार। वाह, यो पनि पस, यो झोलामा त अन्न अट्लो पो रहेछ क्या हौ। या या ओ धुलोसँगै लगे, भरे फेरि सफा गर्नुपर्छ। म चाहिँ अहिले यहाँ माथि आएको छु अनि यहाँ छ यिनीहरू। एन्ड यो मैले टेकेको यो चाहिँ मकेको छ क्या, उभै बाँच्यो भने लड्यो भने म गएँ यहाँ झुन्डिरहेको छु। एन्ड अब यिनीहरू म टिपिहाल्छु, भाँचिहाल्छु है। ए मैले यहाँ माथिकोहरू टिपिसकेँ सबैभन्दा पनि मैले खासै राम्रो चाहिँ टिपिनँ, तर पनि भयो गयो। एन्ड यो चाहिँ झोलै भरिसक्यो क्या, एक झोला मसरुम। ओ my God, लड्यो भने फेरि तल। अब जान्छु घर। ल भइ भाँच्यो नि। हे ओ सेट, जम्प गरेको थियो, भाँचेको यिनीहरू अलिकति। माई यति धेरै मसरुम मैले जिन्दगीमा फर्स्ट टाइम टिपिरहेको छु है। फेरि एउटै खालको, यो चाहिँ हिउँदोमा होइन, कार्तिक मङ्सिरसम्म हुने खालको। अनि यहाँ माथिको यो चरा पनि मतलब दिन रात त्यहीँ बसिरहेको हुन्छ क्या दिउँसोभरि, राति त जान्छ होला। एन्ड यस घर आइपुग्यो। आयो हे मासु, एक झोला भनेको होइन मैले।
कम्ती छैन रहेछ।
फेरि बेलुका त मासु आउँछ,
राम्रो राम्रो राम्रो।
अनि फेरि कुहिन्छ होला। अनि त्यहाँको काट सोझाइले पलाउने मै।
हाम्रो त्यो उसमा मैले देखेँ।
पल्लोपट्टि पारिपट्टि मैले त्यो उँधोदेखि त्यो आरिङ्गल हेर्दाखेरि, यसमा लु कति रहेछ, कति छैन, कति धेरै पो छ त।
सानो सानो छैन,
सानो सानोहरू छैन भन्दा नि पलाइहाल्छ फेरि एक दुई दिनमा
लाउँछ अब एकदम
पलाउँछ। यतिखेर सिजन हो यसको नि मम्मी।
फेरि त पलाउँदैन होला।
मजाले पारारार गरेर म भुट्छु अब। के च्याउ पो मम्मी यो?
मुवाई।
मुवाई होइन यो त, चाम्रे च्याउ भन्छ नेपालीमा। ए चाम्रे च्याउ,
नेपालीमा चाम्रे च्याउ
ए चाम्रे च्याउ यति ठुलो ठुलो हातको पन्जाभन्दा ठुलो ठुलो, तर के पारे बाँच्दाखेरि सबै बिग्रियो।
अब यिनीहरू भुटेर खानुपर्छ। अब एउटा हातले त उचाल्नु नसक्दो रहेछ। यति धेरै चाम्रे च्याउ, एक नाङ्लो भन्दा पनि बढी माथि माथिसम्म छ। ओइ यति धेरै यति धेरै। अनि यहाँ मम्मीले चाहिँ मकै पिस्नुहुन्छ।
पकाउनु आँटिसक्योले।
ल पकाइ खाने छुट्याउनु ल, म आगो बाल्छु।
अब जैबानो बोक्नु नसक्ने त।
त्यही त, एउटा हातले त उचाल्नु सक्दैन मैले त। पकाउनेहरू नानाले छुट्याउनु नि, म आगो बाल्छु।
वाडा लाग्छ कि।
एउटा भाँडा ल। अनि त्यसरी सबै त्योहरू फालेर पकाउनु पर्छ, सफा गर्नुपर्छ।
धुलाउनु पर्छ, धुलाउनु मात्रै सोला सोला।
आगो बाली गयो। केलाई सक्नुभयो नाना? केलाई सक्नुभयो?
त्यति नै खाने होला।
म धोएर पकाउनु थालिहाल्छु ल, पर भुटिहाल्छु। यतिको यो चरा चाहिँ पालेको जत्तिकै हो है, मतलब कहीँ जाँदैन क्या, यहीँ बसिरहन्छ जहिले पनि। अनि पानी पनि पर्न थाल्यो, यिनीहरू चरिरहन्। अब यो धोएर ल्याउनु पर्छ मैले यो सयपत्रीहरू। ल धोएर पनि सकियो। यो कालो कालो थोप्ला थोप्ला जस्तोहरू चाहिँ छोडिदिएको। एन्ड पानी परिरहेछ, पानी देखिन्छ कि नै देखिन्छ, पानी परिरहेछ। एन्ड यो धानहरू यस्तो झुलिरहेछ। ए कराई बसाइदिएँ। पाक्यो है पाक्यो। यहाँ खाना छ मेरो पोको। यो चाहिँ अघि अलैँची बगान जाँदाखेरि लागेको थियो, फेरि उता नखाइ आएको। रातो चामलको भात, आम्मामा कति रातो। यहाँ पस उही बाहिर झन्डैले। केलाई सक्नुभयो? अब अलिकति रहेछ नि। नाना त खानुहुन्छ नि चामल के को? अबुई अबुई यहाँ चामल नखानेहरूले कुटै खान्छ है आज। रातो चामलको भात, यो रातो धान चाहिँ, रातो चामल हुनेवाला धान चाहिँ नेपालमा हुँदैन, चाइना र भुटानमा मात्रै हुन्छ भनेर भन्दो रहेछन् प्रायः मान्छेहरूले। तर हाम्रो पहाडी भेगमा चाहिँ हुन्छ। नपत्याइ कोदाको जाँड नि मम्मी। मम्मीहरू चाहिँ त्यो च्याउसँग खानालाई यो बनाउँदै हुनुहुन्छ।
च्याउको तरकारीसँग खाने।
च्याउको तरकारीसँग जाँड, लोकल कोदोको जाँड। टिङ।
तिमी पनि खाऊ।
म खाउँ, एक दिन खाने भनेको अस्तिदेखि, तर कहिले खानु खानु सायदै जुरेन। त्यो तोम्बा खान्छु खायो भने।
ऊ छोक्रा उक्रा छ।
त्यो निचोरिसकेको चाहिँ म खान्छु नि।
ऊ त्यो तोङ्बालाई खाने।
निचोरिहालेको चाहिँ किन खानु, त्यो त नखानु।
होइन, त्यो पनि जाँडै हो।
हजुर ऊ त फेरि
त्यस्तो राम्रो हुन्छ त तोङ्बा।
निचोरिहालेको अरे।
केटाकेटीले त्यस्तो त खाने हो भने, यस्तो बाक्लो खायो भने त माथि हुन्छ।
केटाकेटीले चाहिँ त्यस्तो
त्यो निचोरिसकेको खानु।
त्यो त हेपासी भइगयो नि।
जाडैको जाडैको खाँदैन अनि त उपासै खान्छ नि, जाडो होइन।
त्यो
ती जाँड चाहिँ यस्तो सेतो कति मजाले निकाल्नु भयो। आम्मामा, यसरी जाँड छान्नुहुन्छ। चिरिरी चिरिरी कस्तो दामीले नि भयो। छानिसक्नुभएको? एकैछिनमा एक मिनट पनि नलाग्दो रहेछ। एन्ड यहाँ मेरो तातो पानी तताएको छु।
ए पकाउँदै
ठ्याक्कै
टिङ टिङ टिङ।
रहेछ अनि।
होइन, अहिले फेरि बसाएको, फेरि चढाएको, अनि सेलिहाल्यो नि त यहाँ जाँड बनेको जस्तो।
फेरि एमी अचार डुफायाङ्छ
अचार ल्याउनु नाना।
असमा मेटा मेटा
त्यस्तो समाचार नि कतिचोटिलाई खानु है तेरिका। मिठो रहेछ। ए खानुहुन्छ चामा नि खानु ल थोरै।
खाँदैन जामा।
खोर्सानी नाना
चामा बिना त के हो। अनि ठुलो टिफिन कार भए पनि थोरै दिए भएन।
होइन, कत्रो हालेको भए चाख्नु पर्छ।
तेरिका एउटा हातले नै दिङ।
अचार
अचार अलिक मिसाइ खानु। अब मेरो टर्न। चामा अलिअलि खानु दुईजना।
नाना खा ताकमारुला
अनि बासी भात खाने भन्नुभएको होइन नानालाई त
कहिले भन्यो?
अघि नै। एक पुण्य।
मान्छे भएको यो
खाइसकेन भने भरे नाकको टोक्ने।
खै यत्रो खाइसक्छु म। खानु पऱ्यो नि।
अनि सक्दैन भने पारले सक्छ खानु।
अन्डा पुगाउनु। अहिले चाहिँ सबै खाइसक्यौँ भन्दा पनि थोरै उब्री गयो एन्ड छोडिराखेको। एन्ड अहिले चाहिँ यिनीहरू सबै मस्काउनलाई म आएको छु। यहाँ माथिको यो ढुकुर चरो चाहिँ मतलब पानी पर्दा पनि त्यही छ क्या, पानी परिरहेको छ नि त अहिले त। थोरै थोरै पानी त देखिन्न होला, तर पनि त्यो चाहिँ त्यहीँ बसिरहेको छ। घाम लाग्दा नि त्यहीँ, पानी पर्दा नि त्यहीँ बसिरहेको छ क्या। राति चाहिँ जान्छ होला, राति मैले केयर गरेको छुइनँ, अस्तिदेखि यहीँ हो क्या यसको बास। अन्त अब यिनीहरू धुन्छु, पानी परिरहेको छ, यहाँ भिजिसक्यो एन्ड पानी परिरहेको छ, यिनीहरू धुइसकेर अनि खाना बसाउँछु। अनि सब्जीको लागि चाहिँ बेलुकी चाहिँ बुवाले मासु लिएर आउनुहुन्छ होला माथि, कता राँगा काटेको छ अरे भनेर जानुभएको छ बुवा चाहिँ। अलिकति भिजी गयो धारादेखि आउँदाखेरि। एन्ड के त त त त हो फुस्क्यो दुईजनाले गरेर भने।
म एक्लै मात्र पिन्नु मजा आउँछ मलाई त।
यता उयो कान्छा
यहाँ खानाको लागि चाहिँ मैले बान चाहिँ बसाएको छु, तर अहिले नै बेला भएको छैन, त्यही भएर आगो नलागेको। एन्ड रेडी भइसक्यो, पोतो पनि लगाएको छ आज चाहिँ।
उहाँ बिहा नि।
सरी गाइज, अहिलेसम्म चाहिँ म मासु काट्नु र पकाउनुमा बिजी भएको थिएँ, मासु ल्याउनु भएको थियो नि त बुवाले। एन्ड ओके, अब चाहिँ मासु पाकिसक्यो एन्ड अब खानेछौँ। अनि त्यहाँदेखि म सुत्छु। अनि भोलि चाहिँ च्याउहरू सुकाउनु पर्छ, घाम लाग्यो भने के हुन्छ थाहा छैन। एन्ड अहिले चाहिँ जुन लागिरहेको छ।
जुन खाना पनि खाइसक्यो, अब सुत्नुपर्छ। हेरेर फ्रेस भएर यहाँ किचनमा आइसकेँ। अनि किचनमा चाहिँ यो आगो अघि बालेर पनि मरिसकेछ। अनि यहाँ चाहिँ तातो पानी मेरो लागि तातै राख्नुभएछ। अनि बुवा र मम्मी चाहिँ मिल गइसक्नुभयो, अघि नै भनिसकेँ। अनि यहाँ चाहिँ फुपूको लागि जाँड बनाइराख्नु भएछ कोदोको। अनि फुपूहरू बुवा मम्मीहरू चाहिँ यस्तो जाँडकै खाजा खानुहुन्छ नि त। अनि म चाहिँ यो भुटीमा पनि तातै खान्छु। अनि यहाँ यो मासु पनि छ। यो मासु त कति खानु भइसक्यो आएर। म मासुहरू सबै छोड्नु मन लागिरहेको छ, तर पनि अब छोडेको छुइनँ। अझै पनि 2 वर्ष जति चाहिँ खान्छु, अनि त्यसपछि चाहिँ म सबै छोड्छु। किनकि अब 2 वर्षसम्म चाहिँ म यो मासु यताउति गरेर त्यस्तै रिलेटेड कन्टेन्टहरू बनाउनु पर्ला भनेर सोचिरहेको छु। तर पनि विदेशतिर गइहाल्यो भने त छोडि नै हाल्छु, नभए चाहिँ नेपाल बस्यो भने त अब 2 वर्ष जति त्यस्तै मासु के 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 कन्टेन्टको लागि नै भए पनि खानै पऱ्यो, नभए मैले उहिले छोडिसक्थेँ। युट्युब स्टार्ट नगरेको भए म भेज नै हुन्थेँ, भेजिटेरियन नै हुन्थेँ। तर पनि ठिकै छ, अब चलेगा है। तर पनि मलाई खासमा चाहिँ यो हत्या हिंसा मासुहरू खानु चाहिँ ठिक लागिरहेको छैन। म आफैलाई पनि यत्रो यत्रो मासु ल्याउनुहुन्छ हेर्नु त। अनि आम्मामामा, यो 2500को मासु हो अरे, 2 धार्ने भन्दै नि त। अनि 2 धार्ने भनेको चाहिँ टोटल 5 केजी हो। अनि हिजोको च्याउहरू चाहिँ यिनीहरू है, यिनीहरू मतलब यसरी त्यो गरेर राख्नुभएको छ। अब भरे चाहिँ यिनीहरू धोएर सुकाउनु पर्छ घाम आएपछि, नभए त बिग्रिन्छ नि त, त्यही भएर। अनि यो च्याउहरू चाहिँ यति धेरै छ। अनि यो च्याउहरू चाहिँ जुन पायो त्यही खाँदाखेरि मतलब मान्छेलाई प्रब्लम असर गर्ने, मान्छे मर्नेहरू पनि हुन्छ अरे। त्यही भएर जुन पायो त्यही चाहिँ नखानु होला। अनि हामीले चाहिँ अब चिनेरै खाएको नि त, यो त चिनेकै हो, मतलब मैले त्यति साह्रो चिन्दिनँ। यो खालको च्याउहरू चाहिँ कति धेरै हुन्छ नि त, चाम्रे च्याउहरू। अनि त्यही भएर मैले पनि खासै चिन्दिनँ, तर पनि मम्मीले चिन्नुभयो, चिन्नुहुन्छ मम्मीले चाहिँ सबै खालकै। त्यही भएर त्यो हामीले खाएको, अनि हामीलाई केही पनि भएको छैन, अनि ठिकै छ। अनि मतलब खाने खालकोहरू चाहिँ खाँदा हुन्छ, नखाने खालकोहरू चाहिँ नखानु होला। तर चिनेर मात्रै खानु होला, चिन्नुहुन्न भने जुन पायो त्यही अब यस्तै हो यस्तो यस्तो भनेर चाहिँ नखानु होला भन्न चाहन्छु। एन्ड वाउ, यिनीहरू नि चारो खाइरहन्। अनि अब चाहिँ घाम पनि झुल्किन लाग्यो। अहिले चाहिँ घाम पनि झुल्किसक्यो, आँखामा यतिखेर हेर्ने खालको। एन्ड कस्तो दामी भएको छ क्या घाम झुल्केपछि ठाउँहरू। ए खाना चाहिँ पाकिसक्यो। यो निगुरो केलाएको छु, अनि यो तासिसक्यो एउटा इस्कुस। अनि अब यसलाई यिनीहरूलाई चाहिँ पकाउनु पर्छ। सो यिनीहरू चाहिँ मैले धोएर पनि ल्याइसकेँ। एन्ड अब पकाउनलाई रेडी, कराई बसाइसकेँ। यो पनि पाक्यो।